विगत 4 दशकदेखि सामान्य मर्मत गरेर सञ्चालन गरिँदै आएको विमानस्थलको अहिले पूर्ण रूपमा नयाँ कालोपत्रे गरिँदैछ। सन् 1975मा निर्माण गरिएको विमानस्थलको धावन मार्गको पिच पहिलो पटक पुरै फालेर नयाँ फेर्न लागि हो। चीनको सरकारी company China National Agrotechnology International Engineering कम्पनीले 4 अर्ब 27 करोड रुपैयाँमा रनवेको स्तरोन्नति गरिरहेको हो। स्तरोन्नतिको कामपछि धाजा फाट्ने समस्या हट्ने दावी नेपाल नागरिक उड्डयन प्राधिकरणको छ।
भित्रै हामी यो रनवे पुरै रिहेबिलिटेसन गर्न सक्छौँ। त्यो गर्न सकिसकेपछि हाम्रो विगतमा भएका जस्तो रनवे बेला बेलामा पाप्राहरू उक्किने समस्याहरूबाट हामी मुक्त पाएर अपरेसन स्मुथ गर्न सक्ने सम्भावना रहन्छ।
त्यस्तै प्राधिकरण अन्तर्गतको अन्तर्राष्ट्रिय विमानस्थल हवाई क्षमता अभिवृद्धि तथा विस्तार परियोजनाका प्रमुख बाबुराम पौडेलले बढीमा 90 दिनभित्र काम सक्ने लक्ष्य अनुसार काम भइरहेको जानकारी दिए।
बर्खाको समयमा घाम पानीले गर्दा अलिकति धावन मार्गमा समस्या विगत वर्षहरूमा 2-4 वर्षदेखि हामीले झेल्दै आइरहेको छौँ। त्यो समस्याबाट हामी मुक्त हुन्छौँ र चाहिँ त्यसले गर्दा स्मुथ अपरेसन, सेफ अपरेसन र कम्फोर्टेबल अपरेसन चाहिँ यो यसको अल्टिमेटली चाहिँ सम्पन्न भइसकेपछि त्यो चाहिँ हामीले चाहिँ प्राप्त यसबाट उपलब्धि हासिल हुन्छ।
प्राधिकरणको योजना अनुसार 3050 मिटर लामो धावन मार्गलाई बलियो बनाइनेछ। विमानस्थलको कमजोर भाग दक्षिणतर्फबाट मर्मत सुरु गरिएको प्राधिकरणले जनाएको छ। अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा हरेक एक दशकमा कालोपत्रे फेर्नुपर्ने अन्तर्राष्ट्रिय मापदण्ड छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण भएदेखि कालोपत्रे फेरिएको थिएन। विमानस्थलमा अहिले 100 भन्दा बढी अन्तर्राष्ट्रिय सहित सरदर 400 उडान हुँदै आएको छ।